आर्थिक वर्ष 2083-84 को बजेट संसदमा पेश। कर्मचारीको तलब 21% वृद्धि, न्यूनतम पारिश्रमिक 40,000 कायम। कर संरचनामा भारी फेरबदल, के के छन् नयाँ व्यवस्था आजको समाचारमा हेर्नुहोस्। यसपालिको बजेट वक्तव्य नेपाली कागजको फाइलमा। संसदमा पेश भएको बहुप्रतीक्षित बजेट, सरकारले संसदमा पेश गरेको बजेट र बजेटमा आएका नयाँ कुरा, कुन क्षेत्रलाई कति बजेट छुट्याइयो, संसदमा पेश भएको बजेटका 100 मुख्य बुँदाहरू आजको समाचारमा हेर्नुहोस्। सैनिक मञ्चमा विशेष समारोहका साथ गणतन्त्र दिवस मनाइयो। लोकतान्त्रिक गणतन्त्रले नागरिकलाई सार्वभौम बनाएको राष्ट्रपति रामचन्द्र पौडेलको भनाई। नेपाली कङ्ग्रेसको भनाई, सुकुम्बासी समस्याको समाधान कानुन सम्मत र मानवीय हुनुपर्छ। मध्य प्रदेश सरकारद्वारा आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम सार्वजनिक, कृषि, रोजगारी र सामाजिक रूपान्तरणमा केन्द्रित। राज्यका प्रमुख अङ्गहरूलाई जिम्मेवार बन्न आग्रह गर्दै मानवाधिकार तथा शान्ति समाजको प्रदर्शन। मन्दिरमा आगो लगाउने घोषणा गर्ने परियार विरुद्ध 4 दिन म्याद थप। झुटो गवाईको आरोपमा दक्षिण कोरियाका पूर्व राष्ट्रपति युनले पाए सफाई। र इबोला संक्रमण नियन्त्रणका लागि युगान्डाद्वारा कङ्गोसँगको सीमा बन्द। यी र यस्तै समाचार सहित संसदमा पेश भएको बजेटका 100 मुख्य बुँदाहरू लिएर आएका छौँ। हाम्रो समाचार सामग्री अन्तिमसम्म हेर्नुहोला।
देशमै बसौँ, देशमै केही गरौँ। लोकसेवा तयारीका लागि टिम सन्देश नै रोजौँ। एकपटक भर्ना, जागिर नहुँदासम्म ढुक्क।
नमस्कार, इन्साइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म सुजन पौडेल। सदाका दिन जस्तै आज पनि हामी देश दुनियाँको ताजा अनि महत्त्वपूर्ण खबर अपडेट सहित तपाईँमाझ उपस्थित भएका छौँ। आजको समाचार सुरुवात गरौँ कर्मचारीको तलब 21% वृद्धि भएको सम्बन्धी प्रसङ्गबाट। सरकारले कर्मचारीको तलब करिब 21%ले वृद्धि गरेको छ। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले सबै मिलाएर 21% तलब वृद्धि हुने घोषणा गर्नुभएको छ। बजेट भाषण अनुसार महँगी भत्ता कायम राखेर आधारभूत तलबमा 10% वृद्धि गरिएको छ। यस्तै 10% मासिक प्रोत्साहन भत्ता कर्मचारीले पाउनेछन्। महँगी भत्तालाई कायम राखिएको छ। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले बजेट भाषण मार्फत न्यूनतम 40,000देखि अधिकतम 1 लाख भन्दा बढी कायम गरिएको बताउनु भएको छ। अर्थमन्त्रीले भन्नुभयो, पछिल्ला 4 वर्षदेखि राष्ट्र सेवा कर्मचारीको तलब वृद्धि नभएको यस अवधिमा उपभोक्ता मूल्य सूचाङ्कमा आधारित मूल्य वृद्धि 17.3% भएको र मर्यादित जीवनयापनका लागि पारिश्रमिक सुविधा पुनरावलोकन गर्नुपर्ने महसुस गरेको छु। यसअघि सरकारले आर्थिक वर्ष 2079-80 को बजेट मार्फत 15% वृद्धि गरेको थियो। त्यसयता तलब बढेको थिएन। चालु आर्थिक वर्षको बजेटले पनि महँगी भत्ता मात्रै बढाएको थियो। निजामती सेवा ऐन 2049 को दफा 27 मा सरकारले प्रत्येक 3 वर्षमा राजस्व वृद्धि, मूल्य वृद्धि तथा कुल दरबन्दी समेतका आधारमा सरकारी कर्मचारीको तलब भत्ता पुनरावलोकन गर्नुपर्ने व्यवस्था छ। 3 वर्षअघि 2079 फागुनमा उच्चस्तरीय तलब सुविधा आयोगले सरकारी कर्मचारीको न्यूनतम तलब 35,000 रुपियाँ बढाउन सिफारिस गरेको थियो। करको संरचनामा भारी फेरबदल भएको छ। सरकारले कर संरचनामा भारी फेरबदल गरेको छ। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले बजेट भाषण मार्फत निम्न कुरा व्यवस्था गरेको जानकारी गराउनु भएको छ। आयकर छुटको सीमा दोब्बर भएको छ। व्यक्तिका लागि 10 लाख भएको छ। व्यक्तिगत आयकरको अधिकतम दर 10% बिन्दुले घटाएको छ। त्यस्तै 273 प्रकारका कच्चा पदार्थमा भन्सार दर घटेको छ। विद्यमान 11 तहको भन्सार दर 7 तहमा सीमित भएको छ। 360 वस्तुमा लागि आएको अन्तशुल्क खारेज भएको छ। भन्सार बिन्दुमा सङ्कलन हुने छरिएका कर एकीकृत गरी हरित करमा समाहित गरिएको छ। धितोपत्र बिक्री गर्दा लाग्दै आएको पुँजीगत लाभ कर अन्तिम हुने भएको छ। डिजिटल खरिदमा बीजक जारी भएकै समयमा मूल्य अभिवृद्धि करको 10% छुट दिने भएको छ। मूल्य अभिवृद्धि कर फिर्ता गर्ने प्रणाली स्वचालित बनाउने घोषणा गरिएको छ। कर परिपालनलाई दण्ड होइन विकासको सहयात्री बनाउने घोषणा गरिएको छ। लामो समयदेखि सिर्जित कर विवाद समाधान गर्न कर छुट र सहुलियतको विशेष योजना बनाइने भएको छ। अबको क्रममा सरकारले संसदमा पेश गरेको आर्थिक वर्ष 2083-84 को बजेटका मुख्य 100 बुँदाहरू के के हुन्, यो सम्बन्धी अपडेट सुरुवात गरौँ। कर्मचारीको तलब 21% वृद्धि, न्यूनतम पारिश्रमिक 40,000 कायम भएको सम्बन्धी प्रसङ्गबाट। सरकारले कर्मचारीको तलब करिब 21%ले वृद्धि गरेको छ। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले सबै मिलाएर 21% तलब वृद्धि हुने घोषणा गर्नुभएको छ। बजेट भाषण अनुसार महँगी भत्ता कायम राखेर आधारभूत तलबमा 10% वृद्धि गरिएको छ। यस्तै 10% मासिक प्रोत्साहन भत्ता कर्मचारीले पाउनेछन्। महँगी भत्तालाई कायम राखिएको छ। बजेट भाषण मार्फत न्यूनतम 40,000देखि अधिकतम 1 लाख भन्दा बढी कायम गरिएको बताउनु भएको छ। चुरोट र मदिरामा 10%ले बढ्यो कर। बजेटको आकार 21 खर्ब 24 अर्ब 34 करोड। निजामती सेना, प्रहरी र शिक्षकको सेवा सुविधा निरन्तर वृद्धि हुने, करका दरहरू घटाइयो, भन्सार पुनर्संरचना, डिजिटल भुक्तानी गर्दा मूल्य अभिवृद्धि करमा 10% छुट, आयकर छुट सीमा 10 लाख, दर 29%मा झर्यो। यसपालिको बजेट वक्तव्य नेपाली कागजको फाइलमा। सार्वजनिक संस्थानको व्यवस्थापन तथा लगानी संरचनामा निजी क्षेत्रलाई सहभागी गराइने। बैंकको खराब कर्जा व्यवस्थापन गर्न पुसभित्रै सम्पत्ति व्यवस्थापन कम्पनी खुल्ने। आगामी वर्ष 1000 किलोमिटर कालोपत्रे 200 सडक पुल। महिलाका लागि ब्लू बस सेवा सञ्चालन गर्ने सरकारको घोषणा। नेपाल औषधि लिमिटेडको क्षमता बढाउने सरकारको घोषणा। सरकारले राजनैतिक दललाई राज्य कोषबाट अनुदान दिन बहस चलाउने। दलित बालबालिकाले पाउँदै आएको पोषण भत्ता दोब्बरले वृद्धि। शिक्षामा प्रणालीगत सुधार, उच्च शिक्षाको कोटामा वृद्धि। 5 वर्षभित्र 100% नागरिकलाई सुरक्षित खानेपानी सेवा दिने सरकारको घोषणा। महावीर पुनले मागे बमोजिम नवप्रवर्तनका लागि बजेट विनियोजन। राष्ट्र बैंकको सुपरिवेक्षणमा फिनटेक मार्केट प्लेस स्थापना गरिने। अनौपचारिक श्रमिकको सिपलाई औपचारिक सिपको मान्यता दिइने। लगानी आकर्षित गर्न 3 महिनाभित्र स्वचालित प्रणाली ल्याउने अर्थमन्त्रीको घोषणा। पूरक वातावरण प्रभाव मूल्याङ्कन गर्न नपर्ने व्यवस्था गर्दै सरकार। विद्युत खरिद सम्झौता गरेर निर्माण सुरु नगरेका आयोजनाको सम्झौता खारेज गरिने। ठूला सिँचाइ पूर्वाधारको निर्माण आगामी वर्ष सम्पन्न गर्ने घोषणा। विदेशी विनिमय सञ्चितलाई सोभरिन वेल्थ फन्ड परिचालन। भिजन काठमाडौँ 2040 को दीर्घकालीन योजना कार्यान्वयन गरिने। विद्युत प्राधिकरणको पुनर्संरचना गरिने, 3 कम्पनीमा विभाजन गर्ने घोषणा। नेपाल टेलिकमको 34% सेयर सर्वसाधारणलाई दिइने। निजी क्षेत्रलाई विद्युत व्यापार गर्न दिने सरकारको घोषणा। काठमाडौँको सिउचाटारमा एआई कम्प्युटर सेन्टर स्थापना गर्ने अर्थमन्त्रीको घोषणा। सेयर बजारमा एनआरएन भित्राउन नीतिगत व्यवस्था परिमार्जन गरिने। सेयर कारोबारमा लाभ भएको अवस्थामा लगानीकर्ताले तिर्ने पुँजीगत लाभ कर तिरेपछि थप कर नलाग्ने घोषणा। नेपाललाई सम्पत्ति शुद्धिकरणको ग्रे लिस्टबाट छिटो बाहिर निकाल्ने अर्थमन्त्रीको प्रतिबद्धता। पूर्वाधार निर्माणमा मिसन मोड सनसेट कानुन ल्याउने। नेपाली नागरिकले विदेशमा लगानी गर्ने व्यवस्थाको सहजीकरण गर्ने। 21 सरकारी निकाय खारेज, 18 निकाय पुनर्संरचना। भन्सार दरको तह घटाइयो, 360 वस्तुको अन्तशुल्क खारेज। आयकरको न्यूनतम सीमा 10 लाख कायम, अधिकतम सीमा 29%। बजेट प्रस्तुत गर्नुअघि अर्थमन्त्रीको भनाई, राजनैतिक अस्थिरताको दुष्चक्र समाप्त। वायु सेवा निगमलाई कम्पनी मोडलमा चलाउने सरकारको घोषणा। उधारो असुली सम्बन्धी छुट्टै कानुन बनाउने। विदेशी लगानी फिर्ता गर्न राष्ट्र बैंकलाई जानकारी मात्र दिए पुग्ने। मध्य पहाडी लोकमार्ग आसपास 12 स्थानमा पहिचानयुक्त सहर स्थापना गरिने। गण्डकी चतुर्भुज योजना पुनः अगाडि सारियो। एआई क्षेत्रमा ख्याति पाएका नेपालीलाई फेलोसिपको घोषणा। काठमाडौँको सिउचाटारमा देशकै पहिलो एआई कम्प्युट केन्द्र स्थापना गरिने। सरकारी संस्थानका कर्मचारीले संस्थानको उत्पादनमा पाउँदै आएको छुट हट्यो। सरकारी कार्यालयले तालिम केन्द्र बाहिरका तालिम खर्च नपाउने। विदेशी ऋण र लगानीमा विनिमय जोखिम न्यूनीकरणका लागि हेजिङ सेवा। निर्माण सामग्रीको मूल्य वृद्धिबाट प्रभावित निर्माण व्यवसायीलाई मूल्य समायोजन गरिने। कर विवाद समाधानका लागि विशेष व्यवस्था, 1% थप गरी बुझाए मुद्दा फिर्ता हुने। रणनीतिक आयोजनामा लगानी गर्न मातृभूमि कोष स्थापना गरिने। व्यापारिक विवाद समाधानका लागि छुट्टै न्यायाधिकरण स्थापना गर्ने घोषणा। बिल लिने दिने संस्कृतिलाई प्रोत्साहन गर्न लटरी कार्यक्रम ल्याइने। अर्थमन्त्रीको भनाई, जनताको जीवनस्तर विस्तार गर्ने उद्देश्यको बजेट। खेलकुद क्षेत्रलाई 4 अर्ब 3 करोड बजेट विनियोजन। निर्माणाधीन प्रसारण लाइन र सब स्टेसनलाई 70 अर्ब बजेट। श्रम शोषणलाई आर्थिक अपराध सरह कानुनी दायरामा ल्याइने। सडक र सहरी विकास पूर्वाधारका लागि 2 खर्ब 86 अर्ब बजेट। वीर पाटन र टिचिङलाई विश्वविद्यालयको रूपमा विकास गर्ने। झापा मेची नगरमा 100 भवन निर्माण गरी सर्वसाधारणलाई वितरण गरिने। सडकको राष्ट्रव्यापी मर्मत अभियान सञ्चालन गर्न 286 अर्ब 52 करोड बजेट। पूर्व पश्चिम राजमार्गका लागि 37 अर्ब 46 करोड बजेट विनियोजन। 7 प्रदेशका सरकारी अस्पताललाई विशिष्टकृत स्वास्थ्य केन्द्रमा रूपान्तरण गर्ने। ऊर्जा उत्पादन, प्रसारण र वितरणका लागि 85 अर्ब 54 करोड बजेट विनियोजन। महाकाली करिडोरको दार्चुला टिङ्कर खण्डको ट्र्याक खोल्ने कार्यलाई विशेष प्राथमिकता दिइने अर्थमन्त्रीको भनाई। नेपाललाई युरोपियन मुलुकको कालो सूचीबाट हटाउन पुसभित्र नागरिक उड्डयन प्राधिकरणको पुनर्संरचना गर्ने। इन्धन भण्डारण र एआई फ्याक्ट्रीमा लगानी गर्न मातृभूमि कोष। शिक्षा क्षेत्रका लागि 218 अर्ब बजेट। सामाजिक सुरक्षा भत्ता स्वैच्छिक रूपमा त्याग्न सरकारले अभियान चलाउने। 2 करोड लगानी गरेर कृषि तथा पशुपालन गर्नेलाई 40% प्रोत्साहन दिइने। तिलगंगा आँखा अस्पतालको लेन्स उत्पादनमा कर छुट सुविधा दिने सरकारको घोषणा। आगामी वर्षको आर्थिक वृद्धि दर लक्ष्य 7%। राष्ट्रिय जीवन बीमा र विशाल बजारको सेयर सर्वसाधारणलाई दिइने। 3 वर्षमा 8000 दर्शक क्षमताका 10वटा फुटबल रङ्गशाला निर्माण गरिने। नर्सिङ कर्मचारीको रात्रि ड्युटी भत्ता दोब्बर, स्वयंसेविकाको यातायात खर्च 50% वृद्धि। 3 वर्षभित्र 8000 दर्शक क्षमता भएका 10वटा रङ्गशालालाई फ्लड लाइटमा स्तरोन्नति गरिने। सडक बालबालिका मुक्त मुलुक घोषणा गरिने। सामाजिक सुरक्षामा 1 खरब 20 अर्ब बजेट विनियोजन। जग्गा रोक्का फुकुवा र खरिद बिक्रीको काम स्थानीय तहबाटै गराउने सरकारको घोषणा। जेनजी आन्दोलनका घाइतेलाई निशुल्क उपचार र मासिक भत्ताको घोषणा। आगामी आगामी वर्षको आर्थिक वृद्धि दर लक्ष्य 7%। प्रहरी र सशस्त्रको सेवा र पेन्सन अवधि पुनरावलोकन गर्न अध्ययन गरिने। निजगढ विमानस्थलको मोडालिटी 6 महिनाभित्र बनाउने सरकारको घोषणा। महानगर र उपमहानगर बाहेकका क्षेत्रमा सिनेमा हल खोल्नेलाई 10 वर्षसम्म आयकर छुट। बैंकमा निष्क्रिय रहेको कोषको रकम सरकारले चलाउने हकवालाले दाबी गरे फिर्ता हुने। र अपडेटको अन्तिममा सूचना प्रविधिमा स्वेट सेयर प्रवर्धन र आय गणनामा 100% छुट। र अपडेटको अन्तिममा सूचना प्रविधिमा स्वेट सेयर प्रवर्धन, आय गणनामा 100% छुट। बजेट सम्बन्धी विशेष अपडेट भोलि बिहानको न्युज बुलेटिन बिहान 5 बजे हाम्रो यस युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले यसअघि जस्तो झोलामा नभई नेपाली कागजको फाइलमा बजेट तयार पार्नु भएको छ। मन्त्रालयबाट बजेट लिएर मन्त्रिपरिषद बैठकका लागि पुग्नु भएको थियो। यसअघि कुनै अर्थमन्त्रीले रातो सुटकेसमा बजेट वक्तव्य बोक्ने गरेका थिए भने कसैले अल्लोबाट बनेको झोलामा बजेट बोकेका थिए। यसपटक भने उहाँले नयाँ सुरुवात गर्नुभएको छ। उहाँले आर्थिक सर्वेक्षण पनि नेपाली कागजको रङको आवरणमा तयार पार्नु भएको थियो। काठमाडौँको टुडीखेल स्थित सैनिक मञ्चमा विशेष समारोहको आयोजना गरी गणतन्त्र दिवस मनाइएको छ। उक्त समारोहमा राष्ट्रपति रामचन्द्र पौडेल, उपराष्ट्रपति रामसहाय प्रसाद यादव, प्रधानमन्त्री बालेन्द्र शाह, प्रधान न्यायाधीश डाक्टर मनोज कुमार शर्मा, सभामुख डोल प्रसाद अर्याल र राष्ट्रिय सभा अध्यक्ष नारायण प्रसाद दाहालको उपस्थिति रहेको थियो। गणतन्त्र दिवसको अवसरमा आयोजित उक्त कार्यक्रममा मन्त्रीगण तथा नेपाल सरकारका उच्च पदस्थ कर्मचारीहरूको समेत सहभागिता रहेको थियो। समारोहमा विभिन्न औपचारिक गतिविधिसहित गणतन्त्र दिवसलाई भव्य रूपमा मनाइएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले सङ्घीय लोकतान्त्रिक गणतन्त्रले नागरिकलाई पूर्ण रूपमा सार्वभौम बनाएको बताउनु भएको छ। गणतन्त्र दिवसको अवसरमा सैनिक मञ्च टुडीखेलमा आयोजित विशेष समारोहलाई सम्बोधन गर्दै राष्ट्रपति पौडेलले राज्य सत्ता र शक्तिको अन्तिम स्रोत नागरिक नै भएको उल्लेख गर्नुभयो। नेपालको संविधानले सङ्घीयता, समावेशिता, न्याय, सामाजिक न्याय र समाजवादका मान्यतालाई आत्मसात गर्दै विश्वकै उत्कृष्ट राजनैतिक व्यवस्थाको जग बसालेको उहाँको भनाइ थियो। राष्ट्रपति पौडेलले नागरिक सर्वोच्चतालाई संविधानको महान उपलब्धिको रूपमा व्याख्या गर्दै वर्तमान व्यवस्थाले सिंहदरबारको अधिकारलाई गाउँ गाउँसम्म पुर्याएको दावी गर्नुभयो। नागरिकका गुनासोहरू शासकीय संरचनाबाटै सम्बोधन हुने उन्नत लोकतान्त्रिक अभ्यास नै लोकतन्त्रको जगलाई थप मजबुत बनाएको उहाँले उल्लेख गर्नुभएको छ। नेपाली कङ्ग्रेसका सभापति गगन कुमार थापाले सुकुम्बासी, भूमिहीन र अव्यवस्थित बसोबासीको समस्या समाधान गर्दा राज्यले मानवीय संवेदना र कानुनी प्रक्रियालाई भुल्न नहुने बताउनु भएको छ। पार्टी कार्यालयमा आयोजित कार्यक्रममा बोल्दै सभापति थापाले सुकुम्बासी बस्ती हटाउने नाममा गरिने बल प्रयोग र घर टहरा भत्काउने कार्यलाई अमानवीयको संज्ञा दिनुभयो। घर र आवाससँग नागरिकको जीवनका थुप्रै कथा र भावना जोडिएको उल्लेख गर्नुभयो। नेपालको संविधानले आवासको हकलाई मौलिक हकका रूपमा सुनिश्चित गरेको स्मरण गराउँदै उहाँले भूमिहीन दलितलाई एकपटक जमिन उपलब्ध गराउनु राज्यको दायित्व रहेको बताउनु भएको छ। मध्य प्रदेश सरकारले आगामी आर्थिक वर्ष 2083-84 को नीति तथा कार्यक्रम सार्वजनिक गरेको छ। शुक्रबार प्रदेश सभामा मधेसका प्रदेश प्रमुख डाक्टर सुरेन्द्र लाभ खाद्य सुरक्षा र प्रादेशिक अर्थतन्त्रको सबलीकरणलाई प्राथमिकता दिँदै बिउ प्रवर्धन परियोजना सञ्चालन गर्ने घोषणा गर्नुभयो। प्रदेश सङ्घ तथा स्थानीय नीति अनुरूप खाद्य सङ्कट निवारण र आयात प्रतिस्थापनलाई ध्यानमा राखी प्रमुख रैथाने बाली धान, गहुँ, मकै, तेलहन र दलहनको प्रवर्धन गरिने बताइएको छ। मानवाधिकार तथा शान्ति समाजले 19औं गणतन्त्र दिवसको सन्दर्भ पारेर सरकार, संसद र न्यायालयको ध्यानाकर्षण गराउँदै प्रदर्शन गरेको छ। लोकतान्त्रिक गणतन्त्रको संस्थागत विकास र शुद्धिकरणका लागि समाजले राज्यका तीनवटै प्रमुख अङ्गहरूलाई खबरदारी गरेको छ। प्रदर्शनका क्रममा समाजकी सभापति रेणुका पौडेलले मुलुकमा विगतका सरकारहरू असफल हुनुका कारणहरूबाट पाठ सिक्दै वर्तमान सरकारलाई सजग रहन आग्रह गर्नुभयो। मठ मन्दिरमा आगो लगाउने घोषणा गरेका जनक परियारलाई 4 दिन हिरासतमा राख्न अदालतले अनुमति दिएको छ। रुकुम पश्चिमको 8 बिजकोट नगरपालिका 12 घर भएका परियारलाई अनुसन्धान गर्न 4 दिनको म्याद थप भएको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी पवन भट्टराईले जानकारी दिनुभयो। शुक्रबार टोखाबाट पक्राउ परेका परियार विरुद्ध प्रहरीले धार्मिक भावनामा आघात पुर्याउन नहुने कसुरमा अनुसन्धान गरेको थियो। 27 वर्षीय परियारले अनामनगर स्थित सम्बा डब्लीमा बोल्दै मठ मन्दिरमा आगो लगाइदिन्छौँ भनेका थिए। उनले समान अधिकार नभए देशभर विद्रोह गर्ने चेतावनी दिएका थिए। दक्षिण कोरियाका पूर्व राष्ट्रपति युन सुक योलले झुटो गवाई सम्बन्धी मुद्दामा अदालतमा सफाई पाएका छन्। पूर्व प्रधानमन्त्री हान डक सु जोडिएको विद्रोहमा सहयोग सम्बन्धी मुद्दामा गलत तथ्य प्रस्तुत गरेको भन्दै युनमाथि लगाइएको आरोपमा अदालतले उनलाई निर्दोष ठहर गरेको हो। योनाप समाचार एजेन्सीका अनुसार पहिलो चरणको सुनवाईमा अदालतले युनलाई उक्त मुद्दाबाट सफाई दिने फैसला गरेको थियो। युगान्डा सरकारले छिमेकी मुलुक प्रजातान्त्रिक गणतन्त्र कङ्गोमा फैलिएको इबोला भाइरसको सङ्क्रमण आफ्नो देशमा भित्रिन नदिन कङ्गोसँग जोडिएको सिमानाका तत्कालका लागि बन्द गर्ने घोषणा गरेको छ। युगान्डाको स्वास्थ्य मन्त्रालयका स्थायी सचिव डायना एटवानले यस निर्णयबारे जानकारी दिँदै पूर्वी कङ्गोमा इबोलाको प्रकोप बढ्दै गएकाले उच्च सतर्कता अपनाउन सीमा बन्द गरिएको बताएकी छन्।